प्रशंसा गर्न लागेको, मलाई कुनै पैसा दिएको छ यो स्कुल लिएर तैँले प्रचार गरिदियो भनेर होइन, तपाईँ त्यस्तो नसोच्नु होला। म त एउटा देशव्यापी रूपमा शैक्षिक क्षेत्रलाई राम्रो बनाउनुपर्छ भनेर लागेको एउटा शैक्षिक अभियन्ता मात्रै हो कि मैले रियलमै भनिराखेको। यदि तपाईँ पत्याउनुहुन्न भने यहाँ आउनुहोला कि हेर्नुहोला कि यो विद्यालयले शैक्षिक जगतमा राम्रो काम गरिराखेको छ। यस्ता विद्यालयहरूलाई हामीले प्रमोट पनि गर्नु। दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको सञ्चालक साथै संस्थापक पनि। आज यो गतिशील नेपाल व्यक्तित्व विकासको दौरानमा म सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला महाकाली नगरपालिका वडा नम्बर 7 मा अवस्थित श्री मालिकार्जुन नमुना माध्यमिक विद्यालय को शैक्षिक भ्रमण सकाएर म यस विद्यालयका सहायक प्रधानाध्यापक सर र 1 देखि 5 सम्म आधारभूत तहका इन्चार्ज सरसँग क्रिया प्रतिक्रियाहरू लिनको लागि उपस्थित भइसकेको छु। यो भिडियोलाई हेरेर तमाम विद्यालयहरूसम्म पुगाइदिनु होला। तपाईँ नेपालभित्र हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सेयर गरेर प्रत्येक नेपालीसम्म पुगाइदिनु होला। के हजुरलाई स्वागत छ सर।
धन्यवाद सर।
जुन यो हाम्रो शैक्षिक भ्रमण आयोजना गरियो नि, यो भ्रमण यही 21 गतेबाट आजसम्म सञ्चालन भएको छ, 7 दिनसम्म।
हजुर,
यो कस्तो लाग्यो हजुरलाई?
यो शैक्षिक क्षेत्रमा सर यो चाहिँ महत्त्वपूर्ण एउटा पाटो रहेछ त पक्कै नै हुन्। तर यसबाट आजको यो शैक्षिक भ्रमणको माध्यमबाट मलाई के लाग्यो भने कि ती पाटाहरूलाई पनि सबैले सबै तहको उसमा सँगसँगै लगिदिएको भए हाम्रो विद्यालय पनि त्यति पछि पर्ने थिएन भन्ने जस्तो मलाई लाग्यो सर।
तपाईँलाई है त हाम्रो यो जिल्लाकै दार्चुला जिल्लाकै नमुना स्कुल मालिकार्जुन नमुना माध्यमिक विद्यालय भनेर पनि चिन्छन् है, के सुदूरपश्चिममै चिनिन्छ, एक नम्बरको विद्यालय भनेर चिनिन्छ यो विद्यालयलाई।
हजुर
त यसलाई के को लागि तपाईँले शैक्षिक भ्रमणको आयोजना गर्नुभयो कि जिल्ला स्तरमै रहनुको लागि अब त नहोला, राष्ट्रिय स्तरमा चाहिँ नमुना बनोस् भन्ने त होला नि होइन?
हजुर,
त त्यसको लागि त्यहाँबाट सिकेर यहाँ के के कुराहरू अप्लाई गर्नुको जस्तो लागिरहेछ हजुरलाई?
यहाँ चाहिँ सर अब देख्नु हामीले देखेको कुरा अनुसार यो नैतिकवानदेखि लिएर भनौँ के विद्यार्थीहरूको उसमा जुन देखिएको जो त्यो अलिकति यो उच्छृङ्खलपना जस्तो मलाई महसुस भएकै कुरा हो अघिदेखि नै।
अगाडिदेखि
र पक्कै नै तिनीहरूको जुन नैतिकतामा छ त्यो नैतिकतामा एकदमै भन्दा पनि एकदमै सुधार आउनै पर्ने छ,
आउनुपर्ने हुन्छ र जुन नैतिकवान बनाउनुको लागि तपाईँ अब तत्पर हुनुहुन्छ,
आउनुपर्ने हुन्छ। तत्पर, एकदम तत्पर, सक्दो प्रयास हुन्छ मेरो
प्रयास गर्नुहुन्छ। निष्कर्षमा भ्रमण कस्तो लाग्यो?
भ्रमण चाहिँ धेरै राम्रो लाग्यो सर, राम्रो सफल भइयो है।
सफल भयो?
ए ठाउँ ठाउँका मतलब
ओके दर्शकवृन्द, अब म यस विद्यालयका दार्चुला जिल्लाको टप विद्यालय मालिकार्जुन नमुना माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक सर मेघराज जोशी सर, म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
जुन हाम्रो यो शैक्षिक भ्रमण आयोजना गरियो नि, यसको मुख्य उद्देश्य के थियो?
हजुर, यो भ्रमणको मुख्य उद्देश्य भनेको शैक्षिक उपलब्धिलाई उच्चतम बिन्दुमा पुर्याउने लक्ष्यका हिसाबले हामी गएका हौँ। त्यो शैक्षिक उपलब्धि सँगसँगै विद्यालयका कतिपय पाटाहरू हुन्छन्, हरेक विद्यालय क्षेत्रभरिकै अनुशासनका कुराहरू पर्छन् त्योभित्र, लगायत भौतिक पक्ष अनि त्यहाँको व्यवस्थापन पक्ष, त्यहाँको अन्य सम्पूर्ण गतिविधिहरू समेत हामी आफ्नै आँखाले हेर्नका लागि शैक्षिक भ्रमण आयोजना गरेको हो यो विद्यालयले। तर राम्रै लाग्यो, यो धेरै पहिला हुनुपर्ने रहेछ, तर पहिला यो भ्रमण चाहिँ हुन सकेन। यसका पछि कतिपय कारणहरू छन्,
यसको मतलब जस्तो योभन्दा पहिले नै शैक्षिक भ्रमण भइदिया भएपछि देशकै नमुना विद्यालयहरूमा पर्थ्यो होला, यो 1-2 नम्बरमै पर्थ्यो होला जस्तो लाग्छ।
सायद हुन्थ्यो देशकै भन्दा पनि जे होस् हाम्रो विद्यालय अहिले जुन स्तरमा हाम्रो विद्यालय चलिरहेछ नि, योभन्दा पहिला नै यदि यो शैक्षिक भ्रमण भइदिएको भए यो स्तरभन्दा अलिकता उच्च स्तरमा पक्का पनि हुन्थ्यो।
के पाउनुभयो त यहाँ हाम्रो? 2071देखि अहिले 75सम्म राष्ट्रिय ध्वजा प्राप्त गरेको विद्यालय कालिका मानव ज्ञान सेकेन्डरी स्कुलमा जुन भिजिट गरिसकेपछि अब यो विद्यालयले त्यो विद्यालयबाट सिक्नुपर्ने कुराहरू के के लाग्यो त?
थुप्रो कुराहरू छन्। अब कतिपय कुराहरू त हाम्रो त्यो विद्यालयभन्दा हाम्रो बेसी छ है, तर अब कतिपय कुराहरूमा हामी पछाडि पनि छौँ।
एडभान्स छ, एडभान्स छ।
त ती पछाडि परेका कुराहरूमा हामी जोड गर्ने पक्षमा छौँ। अब जुन तरिकाले हुन्छ
अब यसपछि यो नमुना मावि धाप कहिले चाहिँ राष्ट्रिय नमुना मावि धाप बन्छ त? राष्ट्रकै चाहिँ नमुना मावि बन्छ त?
यसमा 5 वर्षभन्दा तल त सायद नहुन्छ होला। हामी त लागि पर्ने हो, आउने शैक्षिक सत्रदेखि नै हामी यो विद्यालयको हरेक स्तरलाई उकास्नका निमित्त हरेक पक्षलाई सँगसँगै समेटेर हामी अहिलेदेखि नै लागि पर्ने हो। हेरौँ, 2-4 वर्ष त लाग्छ नै, 5 वर्षभन्दा हजुर।
राष्ट्रिय नमुना बन्नको लागि।
अहिले त त्यति हामी शैक्षिक पाटोमा सायद धेरै पछाडि छौँ। उहाँहरूले त धेरै के भन्छ नि रणनीति नै बेग्लै रहेछ क्या उहाँको। उनले
अब जस्तो उहाँको रणनीति छ नि, यहाँ पनि बैतडीबाट विद्यार्थी धापमा पढ्नको लागि ल्याउन सकिन्छ। विद्यालय व्यवस्थापन समितिले विद्यालयलाई लाग्यो भने बस हाल्यो भने गोक्लेश्वरबाट दार्चुलामा पढाउनको लागि ल्याउन सकिन्छ।
सकिन्छ नि,
यहाँबाट माथि ब्याससम्मको विद्यार्थी यहाँ ल्याउन सकिन्छ।
सकिन्छ।
कि जस्तो उहाँको रणनीति छ त्यो रणनीतिमा के के कुराहरू फलो गर्न लागेको लाग्यो त तपाईँलाई?
त्यो सकिने होइन कि हाम्रो विद्यालयमा दार्चुला जिल्लाको 9वटै स्थानीय तहहरूबाट र सँगसँगै बैतडी जिल्लाबाट पनि नभएका अहिले पनि विद्यार्थी होइनन्। हामी कहाँ छ, बैतडीको पनि छ, दार्चुलाको 9वटै स्थानीय तहलाई समेटेर हाम्रोमा विद्यार्थी छ। त ती विद्यार्थीहरूलाई हामीले राम्रो बनाएर पठायौँ भने त हाम्रोमा विद्यार्थीको कमी हुँदैन नि।
जस्तो अब तपाईँको विद्यालयमा मात्रै राम्रो विद्यार्थीहरू भयो भने
हजुर,
राम्रो विद्यार्थी हुनको लागि अन्य विद्यालयहरूमा पनि त राम्रो विद्यार्थी हुनुपर्छ नि। जस्तो तपाईँ कहाँ आउने भने त नौदेखि
हो, फरक त्यही हो। त्यो जुन विद्यालय हामी कालिका मानव ज्ञान नमुना माविमा हामी हेर्न गएका थियौँ नि शैक्षिक भ्रमणका निमित्त, त्यो विद्यालयको रणनीतिको कुरामा हामी अघि कुरा गर्दै थियौँ नि। रणनीति चाहिँ उसले के गर्दो रहेछ भने त्यो शिशु कक्षादेखि नै आफ्नो विद्यार्थी आफूले आफ्नो हिसाबले तयार गर्ने रहेछ क्या। उसको बाहिरको विद्यार्थी छैन, उसले शिशु आफैले उत्पादन गरेको मात्रै छ, मेहनत गरेको छ, त्यो विद्यार्थीलाई बाहिर जान दिएको छैन।
आफैले उत्पादन गरेको। अब यस्तो छ हाम्रो दार्चुलातिर हामीले त थुप्रो मान्छेहरूले हेरिराख्नु भएको छ, थुप्रो विद्यालयले पनि हेरिराखेका छन् कि कस्तो भन्छन्, उपलब्धि त्यसैलाई मान्छन्। 9 क्लासमा 10 क्लासमा अरे मेरो त चाहिँ हजारौँ विद्यार्थी छ भनेर चाहिँ एकदम खुसी हुन्छन् होइन, कि अरूले उत्पादन गरेका त्यहाँका विद्यालयहरू यही जिल्लामा पनि होइन त्यस्तो ठान्छन् कि।
हजुर,
अब त्यहाँ भिजिट गरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? त्यो उपलब्धि नै हो कि, अर्थात् उपलब्धि भने त जरैदेखि हुनुपर्ने रहेछ, यसमा के फरक पाउनुभयो?
वास्तवमा जो त्यो विद्यालयले कालिका मानव ज्ञान नमुना माविले गरेको छ नि, अति राम्रो गरे जस्तो लाग्यो। किनभने उसको मेहनत को फल उसले आफैले पाएको छ नि। अब उनले त्यहाँको हेड सरले के भन्नुहुन्थ्यो एकचोटि भनेपछि विद्यार्थीको सङ्ख्यामा हिसाब गर्दाखेरि 600 कतिजना एउटा कक्षामा 8 कक्षामा भन्नुहुन्थ्यो। सायद यो कुनै कुनै विद्यालयमा त पुरै सङ्ख्या होला, विद्यालयभरिको सङ्ख्या होला भन्थ्यो। साँच्चीकै हाम्रो पनि त्यस्तै छ, जम्मै छ है।
500-600 मात्रै छ।
त्यही नै बडा अचम्म लाग्यो, उहाँले राम्रो गर्नुभएको रहेछ, आफ्नै
अनि समग्रमा हामीसँग समय पनि सकिन लाग्यो। समग्रमा यो जुन शैक्षिक भ्रमण हो नि, यो शैक्षिक भ्रमण कस्तो लाग्यो जस्तो होइन, योबाट के कस्तो उपलब्धि भएको जस्तो लाग्छ?
राम्रो लाग्यो। यो त्यहाँका जे जति पनि हामी मुख्य कुरा त त्यहाँको प्रार्थना गर्ने शैली बिहान हामी जाने कारण त्यहीँबाट प्रभावित भएको।
त्यहीबाट प्रभावित हुनु
हाम्रो हेड सरले फेसबुकमा उहाँले अपलोड गर्ने अनि त्यो हेऱ्यौँ, हामी हेर्ने गर्थ्यौँ। जाँदा जाँदा के भयो भने त्यहाँ जाने, जसरी पनि जाने भनेर बडा भव्य तरिकाको त्यो 6000 जनालाई एकैचोटि एउटै कासनमा कसरी चलाउँदो रहेछ भनेर हामी सोच्ने गर्थ्यौँ।
त्यस्तै देखियो।
अनि त्यो चाहिँ धोको हाम्रो पुरो भयो है। हामी पनि केही न केही सोचेरै आएका छौँ। हामी पनि त एकदम एकदम गर्छौँ।
त्यो गर्नुहुन्छ, आजैदेखि लाग्नुहुन्छ।
यही शैक्षिक सत्र जो चालु शैक्षिक सत्रमै हामी सुरु गर्छौँ त्यो प्रेयरको काम त।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो नमुना विद्यालयका सरहरू बोलिराखेका हुन् कि यहाँहरूले गरेरै छोड्छन्। हामी विश्वास पनि गर्छौँ किनकि यहाँले गरिराख्नु भएको छ। कि तपाईँको बच्चाहरू कहाँ पढिराख्नु भएको छ? तपाईँ दार्चुला जिल्ला, बैतडी जिल्ला, डडेलधुरा, जहाँ यो 77वटै जिल्ला जहाँ पनि हुनुहुन्छ यहाँ फ्रीमा पढाइ हुन्छ। हेर्नुहोस्, फ्रीमा भन्नाले पढ्नको लागि सरकारी तौरबाट नमुना विद्यालय हो, यहाँ चाहिँ प्राइभेट सेक्टरबाट होइन। कि बस्नको लागि होस्टेलको व्यवस्था छ, अनि पढ्नको लागि पढाउनको लागि पनि एकदम वेल ट्रेन्ड टिचरहरू हुनुहुन्छ, व्यवस्थापक पनि हुनुहुन्छ। कि मैले यो स्कुलको प्रशंसा गर्न लागेको, मलाई कुनै पैसा दिएको छ यो स्कुलले र तैँले प्रचार गरिदियो भनेर होइन, तपाईँ त्यस्तो नसोच्नु होला। म त एउटा देशव्यापी रूपमा शैक्षिक क्षेत्रलाई राम्रो बनाउनुपर्छ भनेर लागेको एउटा शैक्षिक अभियन्ता मात्रै हो कि मैले रियलमै भनिराखेको। यदि तपाईँ पत्याउनुहुन्न भने यहाँ आउनुहोला कि हेर्नुहोला कि यो विद्यालयले शैक्षिक जगतमा राम्रो काम गरिराखेको छ। यस्ता विद्यालयहरूलाई हामीले प्रमोट पनि गर्नुपर्छ कि यहाँले पुरै विद्यार्थी, अभिभावक, शिक्षक सबैलाई चाहिँ राम्रो बनाइराख्नु भएको छ, राम्रो बनाउनुको लागि यत्रो मेहनत पनि गरिराख्नु भएको छ। यदि तपाईँले गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्छ भने लाइक गरेर प्रत्येक चाहिँ सरहरू समक्ष, प्रत्येक विद्यालय समक्ष पुगाइदिनु होला। यस्तै भिडियो ल्याएर फेरि पनि आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.